नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर आइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गरेर तपाईँले हौसला पनि बढाउन सक्नुहुन्छ। अब बजारमा आएका बजारसँग सम्बन्धित केही महत्त्वपूर्ण जानकारी जोडिहालौँ। हिमस्टार ऊर्जाले सर्वसाधारणका लागि असार 14 गतेदेखि आइपिओ निष्कासन गर्नुभएको छ। हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले यहाँ असार 24 14 भनेको छु, 24 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आम सर्वसाधारणका लागि जारी पुँजीको 25% अर्थात् 9,32,500 किता सेयर जारी गर्न लागेको हो। कम्पनीले गत जेठ 9 गते प्रति सेयर 100 अङ्कित दरमा 11,19,000 किता साधारण सेयर निष्कासन गर्न धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। अल्ट्रा लो क्याप रहेछ यो पनि। सो धेरै त पर्ने कुरै पनि भएन। चिट्ठाको आधारमा 10 किता पर्ने हो, त्यस कारणले 10 किताको लागि पैसा जो गर्दा हुन्छ। मध्य ब्यान्डबाट प्रतिरोध सामना गरेको बजारको अबको सम्भावना कस्तो भने हिजो मैले मिडल ब्यान्ड अनि त्यसपछि 50 दिनको मुभिङ एभरेज होइन, ट्रेन्ड लाइन सबैतिरबाट रेसिस्टेन्स एरिया सामना गरिरहेको कुरा मैले भनेको थिएँ। साताको दोस्रो कारोबार दिन पनि सेयर बजारमा सुधार आयो। आज बजार बढ्दा कारोबार पनि सुधार हुन सकेन। प्राविधिक रूपमा आजको बजारलाई बोलिङ्गर ब्यान्डबाट निहाल्दा आज मध्य ब्यान्डबाट प्रतिरोध सामना गरेको देखिन्छ। म्याग्दीबाट निहाल्दा केही समय बनेको बियरिस क्रसओभर भ्यालिड नै रहेको छ, तर हिस्टोग्राम फिक्का र छोटो हुँदै गएका छन्। यद्यपि क्रसओभर भने भइहालेको अवस्था छैन। आरएसआई न्युट्रल जोनमा चलेको देखिन्छ। समग्रमा विभिन्न इन्डिकेटरबाट निहाल्दा आज बजार घट्न रोकिएको मान्न सकिन्छ। हालको बजार कारोबार 20 दिनको एभरेजभन्दा तल नै रहेको छ भनेर यति चाहिँ कुरा गरिहाल्यो है त। यता टिपिसीको 100% जुन राइट सेयर थियो त्यसमा अब आवेदन दिन मिल्ने भएको छ। यदि तपाईँले जेठको 5 गते भन्दा अगाडि यो कम्पनीको सेयर किन्नुभएको थियो र जेठ भने तपाईँको मेरो सेयरमा देखाएको हुन्छ, तपाईँ त्यहाँ हेरेर यसको राइट सेयर 100% राइट सेयर भर्नुहोला। स्मरणको लागि मैले यति कुरा जोडेँ है त। अब आजको बसाइमा हामीले अन्तिममा बुलिस क्यान्डल फर्मेसन भएका केही कम्पनी पनि हेर्छौँ। तपाईँका जिज्ञासाहरू त छँदैछन्। पहिलो जिज्ञासा कमेन्टको लागि धन्यवाद। सिएचसिएल एनालाइसिस भन्नुहुन्छ। एउटा मुख त यसले पहिला दिएको हो होइन, अहिले भने अलि सुस्त बनिरहेको छ यसको कारोबार। हाई क्याप हो यो है, ठुलो मुख चाहिँ अलिक गाह्रै पर्छ यस्तो कम्पनीहरूमा, तर अहिले चाहिँ एउटा राम्रो करेक्सन भएर सपोर्ट रेन्जमा देखिन्छ। यद्यपि बोलिङ्गरभन्दा तलपट्टि क्लोज भयो। 532को राम्रो सपोर्ट छ है, त्यसको नियरमा हामी बाई गर्न सक्छौँ। 532 भन्दा पनि तलतिर राख्छ भने त्यति बेटर भएन। क्यान्डल चाहिँ पोजिटिभ नै मान्न सकियो, तर बोलिङ्गरको मिडल ब्यान्डभन्दा तलतिर क्लोज भयो होइन। सो योभन्दा माथितिरको क्लोजिङ देखा पर्न थाल्छ भने हामी ट्रेडको लागि इन्ट्री गर्दा फरक पर्दैन भन्ने लाग्छ र 599 लगभग 600को पहिलो टार्गेट हुनेछ है त सिएचसिएलमा। एचआरएलको सेल टार्गेट भन्नुहुन्छ। एचआरएल पनि खासै मुभ नदिएर बसिरहेको कम्पनी भएको छ पछिल्लो समयमा। बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल लाग्यो, सपोर्टलाई ब्रेक गरेर अहिले फेरि सपोर्टमाथि आएर बसेको छ। मुभ स्टार्ट हुन्छ भने पहिलो टार्गेट चाहिँ तपाईँले 693को ए सरी 963को राख्न सक्नुहुन्छ। भोलिको लागि बाई स्टक भन्नुहुन्छ। एकछिनमा म वाच लिस्ट त दिइ नै हाल्छु। आरम्भ चौतारीको एनालाइसिस भन्नुहुन्छ, साइडवेजमा छ। आरम्भ चौतारी कित्ता जोड्न सक्नुहुन्छ। साइडवेजको तल्लो लेभलमा बसेर जोड्दा फरक पर्दैन है। तपाईँ हेर्न सक्नुहुन्छ यो लगभग 1070देखि लिएर 1010को साइडवेजमा छ होइन। त्यस कारण 1010को नजिक जब जब आउँछ कित्ता जोड्ने, मुभ स्टार्ट भइसकेपछि एग्रेसिभली पनि जान मिल्छ। रुरु 774को बाई छ, अबको सेल टार्गेट भन्नुहुन्छ। 774को रुरु पनि सप्लाई कम भएकोमा फन्डामेन्टल स्ट्रङ मध्येको कम्पनी हो। 712मा छ। 686सम्म ठुलो करेक्सन भइहालेछ भने आउन सक्ने ठाउँ चाहिँ छ। 783 पहिलो टार्गेट बन्छ, त्यसपछि पुनः विश्लेषण गर्नुपर्छ। अहिले यो लेभलमा साइडवेज बसिरहेको छ। यद्यपि बोलिङ्गरको मिडल ब्यान्ड भने तोड्न सकिरहेको अवस्था छैन। त्यसै गरी शिवश्रीको 256को बाई छ। मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ, शिवश्रीमा त्यही नै भयो फेरि पनि होइन। यसको चाहिँ यो 224-25 भनौँ न को लेभल र 253को लेभल साइडवेज लेभल हो। जहिले पनि हामी 224-25कोतिर आउँदाखेरि बाई गर्ने र तपाईँले यो 250-53 हुँदाखेरि चाहिँ सेल गर्न सक्नुहुन्छ। र यदि ब्रेकआउट दिन्छ भने मात्रै नयाँ यहाँबाट इन्ट्री बन्छ भनेको थिएँ। ब्रेकआउट फेरि पनि दिन सकेन। खासमा तपाईँ बेच्नुपर्ने ठाउँमा बाई गर्नुभएको छ। अब अलिकति करेक्सन होला, 235सम्म आउँछ या यसले 226कै फेरि लेभललाई टच गर्छ। यदि 226 टच गर्छ भने फेरि नयाँ बाई बन्छ। माथि पढ्नु भएकोले यहाँ आउँदा एभरेज गर्नुभयो हुन्छ। कामना सेवा के गर्ने सर भन्नुहुन्छ, मजाले होल्ड गर्नुहोस्। यसको राम्रो मुभको सेटअप बन्दै गरेको मैले देखिरहेको छु है। कामना सेवामा राम्रो मुभको सेटअप छ, फन्डामेन्टल पनि राम्रो छ। अब एडी पनि रिभर्स हुने सम्भावना देखियो। यसले यो 443को ब्रेकआउट 73 बनाउनु ब्रेकआउट दिन्छ भने तपाईँले यसलाई निकै राम्रो मुभ, पहिलो मुभ चाहिँ जान्छ तपाईँको 524सम्म। अब सिचुएसन त्यस्तै भयो भने त्योभन्दा पनि धेरै माथि जान सक्ने ठाउँ यसको छ, यसलाई होल्ड गर्न ठिक देखियो। टिबिसिएलको कुरा छ। टिबिसिएल त्रिशुली जलविद्युत 521मा छ, 487सम्म झऱ्यो। अब चाहिँ होल्ड गर्दा हुन्छ। बढोत्तरपछि माइनर रिटेस्टमा देखियो। 26को 3-1मा चाहिँ यसको अनलक डेट हो। यद्यपि फन्डामेन्टली त्यस्तो केही धेरै नै राम्रो देखिसकेको अवस्था चाहिँ छैन र पनि नराम्रो कम्पनी होइन यो। फेरि पनि 510 भन्दा तलतिर बस्न थाल्छ भने यसलाई सेल आउट गरिदिँदा हुन्छ, स्टप लस हुन्छ। यद्यपि बढोत्तरी सुरुवातलाई निरन्तरता दिन्छ भने 575को टार्गेट पहिलो बन्छ है। एनजिपिएलको सेल अर होल्ड भन्नुहुन्छ। अब चाहिँ होल्ड गर्नुपर्ने बेलामा आइसक्यो एनजिपिएल। अब सेल गर्ने होइन, अब चाहिँ स्टप लस भयो भने मात्रै सेल आउट गर्ने हो। 373 माथि सस्टेन हुन्छ भने होल्ड नै गर्ने हो र 373को यो सपोर्टलाई आधार मानेर नयाँ बाई पनि गर्न मिल्ने अवस्थामा फेरि आइपुगेको छ। अपरेटर भएको स्टक हो होइन, यद्यपि यहाँ डिस्ट्रिब्युसन देखिरहेछ, तपाईँले एग्रेसिभ नगर्नु, ब्रेकआउट दिन्छ 434को विथ भोल्युम ब्रेकआउट भए एग्रेसिभ पनि मिल्छ। अहिले चाहिँ यो 272को सपोर्टलाई आधार मानेर बाई गर्न सक्छौँ र यदि 272को स्टप लस हिट हुन्छ भने स्टप लस पनि गर्नुपर्ने हुन्छ। साहस 560को बाई छ भन्नुहुन्छ। मैले तपाईँलाई अर्को पनि केही कुरा भनेको थिएँ भने पछिल्लो समय मुभ आइसकेपछि एक दिन आउने अनि फेरि घटिहाल्ने गरेको छ। यसमा दुई दिन राम्रो मुभ आयो अनि घट्यो। यद्यपि प्राविधिक रूपमै कुरा गर्नुहुन्छ भने 578सम्मको करेक्सनलाई रिटेस्ट मान्न सक्छौँ है। यदि 578लाई रिटेस्ट गरेर फेरि फर्केर माथि लाग्न थाल्छ भने यसको मुभ कहाँसम्म पुग्छ भन्नुहुन्छ भने 671 पुग्छ। सो अब 571 भन्दा अब यति दिनजेल बसी नै हाल्नुभयो, मेरो सुझाव चाहिँ के रहन्छ भने 578 भन्दा तलतिर क्लोजिङ हुन थाल्छ भने निस्कने हो, 578लाई रेस्पेक्ट गरेर माथितिर लाग्न थाल्छ भने नयाँ बाई गर्ने हो। यसमा मेरो चाहिँ क्लियर कट भिजन त्यही छ साहसमा चाहिँ है। जिएलएचको बाई 275को छ भन्नुहुन्छ। जिएलएच पनि ब्रेकआउट गर्न नसकेर तलतिर झरेको छ है, तर यो केही समयमा फेरि फर्केर माथि नै जाने हो भन्ने लाग्छ। रिटेस्ट एरिया यसको तपाईँको 262देखि बढीमा 255सम्म, त्योभन्दा पनि तल लाग्छ भने चाहिँ सुस्ताउँछ। त्यहाँसम्मको करेक्सनलाई स्वाभाविक लिन सक्छौँ र यसको राम्रो मुभको अपेक्षा रहन्छ 280को ब्रेकआउटपछि है। एनएमआइसी भन्नुहुन्छ, स्ट्यान्डर्ड चार्टर एनएमआइसीको कुरा छ। अब फर्किन्छ कि भन्ने सम्भावनामा छ भने होल्ड गर्नु होला। अनि यसको यदि 1484 भन्दा तलको क्लोज आउँछ भने स्टप लस हुन्छ र यसले 1680को ब्रेकआउट दिन्छ भने 2000को टार्गेट राख्न मिल्छ। स्ट्यान्डर्ड चार्टर 624को डब्लुएसिसी छ भन्नुहुन्छ। यो स्ट्यान्डर्ड चार्टर फन्डामेन्टल्ली त राम्रै कम्पनी हो है, मूल्यको आधारमा अरूसँग कम्पेयर गर्दा अलिक महँगो भए पनि यसको फन्डामेन्टलले यसलाई जज गर्दा यो रिजनेबल नै छ है। स्टप लस हजुरले 609 राख्ने हो र अहिले होल्ड गर्दा हुन्छ। टार्गेट पहिलो हुन्छ 642। राम्रो विश्लेषण सर, एमबिजेसीको एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। यसमा पनि कहिलेकाहीँ यसो उतार चढावहरू त आउने गर्छ, तर एकदमै धेरै सप्लाई भएको कारणले ठुलो मुभ चाहिँ यसमा आएको छैन। यद्यपि नआउने चाहिँ होइन है, तर निरन्तर रूपमा के छ त लोवर हाईहरू फर्मेसन भइरहेको छ। अबको सपोर्ट फेरि पनि 303 हो, त्यो लेभलमा आउँदा हजुरले चाहिँ फेरि माइनर मुभमेन्टको लागि चाहिँ तपाईँले ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ वा तपाईँ नयाँ इन्ट्रीको लागि चाहिँ 328को ब्रेकआउट पछि जान सक्नुहुन्छ। क्रेस्ट 1474को बाई छ, यसको अबको सेल टार्गेट कति भन्नुहुन्छ। क्रेस्ट माइक्रो इन्सुरेन्सको कुरा गर्दा 1359मा छ होइन। यसको पनि खासै स्ट्रेन्थ देखिएन है। अहिले चाहिँ 1474मा बाई गर्नुभएको रहेछ है। यो लोभन्दा तलतिर लाग्छ भने स्टप लस हुन्छ है। कति भन्दाखेरि 1317 भन्दा पनि तल लाग्यो भने फेरि यसले लोवर लो बनाउन सक्ने सम्भावना देखियो।
साहसको 570 भन्नुहुन्छ, मैले भने एसकेबिपिएल 774 को बाइस, यसलाई एभरेज गर्दा ठिक, यो एकदम यही लेभलमा है, एसकेबिपिएल त यही लेभलमा है, कति लामो समय बस्यो भने कुरै छोडिदिउँ। 783 आयो भने बाई गर्न मिल्यो, अहिले ठिकै छ, अहिले होल्ड गर्नुहोस्, फन्डामेन्टलमा यसमा टेन्सनको बातै छैन है। 833 पहिलो टार्गेट हुन्छ, 873 दोस्रो टार्गेट हुन्छ। थप्ने नै हो भने पनि यो सपोर्ट 780तिर आउँदा थप्नुहोस् न। एसएलबिबिएल सेल टार्गेट भन्नुहुन्छ, एसएलबिबिएल मैले वाच लिस्टमा राखिदिएको थिएँ होइन, एसएलबिबिएल चाहिँ ठिक ठिकै देखिया छ। अब पहिलो टार्गेट त अब भन्नै पर्यो 898 भइहाल्यो, 900 भनौँ है। त्यसपछि चाहिँ हजुरले 946 950 को दोस्रो टार्गेट बनाउन सक्नुहुन्छ है। एसआरएलआईको बाई हुन्छ, मजाले हुन्छ है। इन्भेस्टर साथीहरू यस्तो घटेको कम्पनीमा खासै डराउनु परेन। हेर्नुहोस् 392मा छ हौ, अब बल्ल यहाँ चाहिँ बाई सुरु भयो जस्तो देखिएको छ, 392। लङ टर्म इन्भेस्टमेन्टको लागि ब्याङ्किङ र इन्सुरेन्स सेक्टरबाट बेस्ट स्टक भनिदिनु पर्यो सर भन्नुहुन्छ। ब्याङ्कबाट अहिलेको रेटमा सानीमा ठिक छ, यसको राम्रो लाभांश क्षमता छ है, अझै पनि मूल्य त 23 पुगेछ है, मैले 300को नियर भनेको थिएँ। अर्को एडिबिएल ठिक होला, एडिबिएल पनि तलै छ, 287मै छ, यसको पनि 10% भन्दा बढीको लाभांश क्षमता छ। ट्रेडर साथीहरू चाहिँ सस्तोमा लाग्नु भए पनि हुन्छ, जस्तो सिजेडबिएल भयो, प्रभु भयो, पिसिबिएल भयो, हेर्नुहोस् त कस्तो सस्ता छन् यी कम्पनीहरू होइन। ट्रेडको लागि हामी यता पनि जान सक्छौँ है। अनि अझै स्ट्रङ चाहिँ स्ट्यान्डर्ड चार्टर एभरेस्टहरू छ, अनि नबिल पनि राम्रो छ सर। अनि इन्सुरेन्स पनि भन्नुभएको रहेछ। इन्सुरेन्समा एउटा नन लाइफबाट एसजिआइसी रिकमेन्ड गर्छु, किन भन्दा यसको 17% राइट सेयर छ, मूल्य पनि धेरै तल आइसक्यो। मुभ हुँदाखेरि तपाईँले लगभग 640सम्म इजिली पुग्न सक्ने सम्भावना, 100 पोइन्ट चाहिँ इजिली बढ्न सक्ने ठाउँ बनिसकेको छ। त्यसपछि उता लाइफतिर चाहिँ मैले सिएलआई अथवा आरएनएलआई लिनुभयो भने तपाईँको लागि बेटर होला भन्ने लाग्छ है त। यिनीहरूको मुभ राम्रो हुने गर्छ जहिले पनि। त्यसपछि योमारेस र टमोर भन्नुहुन्छ, योमारेस हेरौँ, यो योमारेस र टमोरको कुरा छ। योमारेस बोलिङ्गरको मिडल ब्यान्ड टेस्टिङमा छ है। अब त्यसपछिको सपोर्ट भनेको 569मा छ, त्यहाँ आउँदाखेरि बाई गर्नुहोस्, 2200तिर लाग्ने अब सेल गर्ने बेला भइ छैन यसमा। तमोर पनि बाई गर्ने लेभलमै छ अझै त, 513, तपाईँ 499 500तिर आउँदाखेरि बाई गर्न सकिहाल्नुभयो है। बिएचपिएल 770को बाई छ, के गर्दा ठिक होला भन्नुहुन्छ। बिएचपिएलको हेर्नुहोस् त सुस्ताएको छ, अब 8/25को 12 18 अनलक डेट पनि नजिकै आउँदैछ, अब आउने कुनै पनि मुभमा यसबाट निस्किँदा राम्रो हुन्छ, अझै पनि यही रेटमा पनि निस्किँदा राम्रो होला जस्तो देखेँ मैले त। प्रफेलको बाई गर्दा हुन्छ भन्नुहुन्छ, प्रफेल तलै आइपुग्यो है, पिआरओएफएल प्रफेल हुन्छ, मजाले राम्रो सपोर्टमा आइपुगेको छ। एसआरआईलाई थप्न हुन्छ भन्नुहुन्छ मजाले। शिवमको अबको सेल टार्गेट भन्नुहुन्छ, शिवम 500मा आइपुग्यो है, शिवम 500मा आइसक्यो भनेपछि राम्रो सपोर्टमा पनि आयो। 520 पहिलो र 534 दोस्रो टार्गेट बन्छ है शिवममा चाहिँ। सर नमस्कार, एएलबिएसएल सेल गरेर अर्को कुनै स्टक लिँदा कसो होला? यद्यपि एएलबिएसएल आफैमा नराम्रो स्टक चाहिँ होइन है, राम्रै छ त, म भोल्युमले अलिक साथ दिएन। आज भोल्युम बढ्यो भने यसले लगभग 886को मुभ दिन्छ, त्यो बेला बेच्नुहोस् है, अनि सिफ्ट गर्नु होला। एनआइसी एभरेज गर्दा हुन्छ भन्नुहुन्छ मजाले है, 30तिर आइसक्यो क्या, 330तिर, 40मा छ, 30-35तिर पनि किन्न पाइरहेको अवस्था छ, मजाले एभरेज गर्नुहोस् न माथि गर्नुभएको छ भने। सर्वोत्तमको सेल टार्गेट 780को बाई छ भन्नुहुन्छ। सर्वोत्तमको कुरा गर्दा ल फेरि सेटअप राम्रो बनेको छ, मैले 20को सपोर्ट बनाएको थिएँ, ठ्याक्कै त्यहीबाट फर्किया छ है। स्टप लस 820 नै हुन्छ, बाई गर्न मिल्छ, बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथिको क्लोजिङ छ। 868 887 पहिलो र दोस्रो टार्गेट बन्छ, त्यसपछि पुनः विश्लेषण गरौँला। ओएमपिएल आइपिओ सेल टार्गेट भन्नुहुन्छ, यो त मैले तपाईँहरूलाई पहिले भनेको थिएँ होइन, एकचोटि सेलको लागि भनेको तल आयो होइन, मैले 2000 माथि बेचेँ, अरू साथीहरूलाई पनि मैले 2000को टार्गेट बनाएको थिएँ, तपाईँ बेच्नु भएन छ। बोलिङ्गरको मिडल ब्यान्ड टेस्ट गर्छ कि अब 1521सम्म हेर्नु होला। सर शिवम र जिसिआलमा कुन ठिक? तपाईँ कस्तो खालको लगानी गर्दा, ट्रेडर हो भने जिसिआल हेर्नुहोस्, इन्भेस्टर हुनुहुन्छ भने शिवम हेर्नुहोस्, सिधा छ यसमा कुरा। एमसिएचएल के गर्दा होला सर भन्नुहुन्छ, एमसिएचएल रिएड गर्नुहोस्, मोमेन्टम सुरु होला जस्तो छ। यहाँ पछिल्लो समय केही भोल्युमसहित कारोबार पनि देखिएको छ हैन। सो क्यान्डल पनि पोजिटिभ छ र एउटा लेभलमा साइडवेज भएको छ। बोलिङ्गरको मिडल ब्यान्ड 547 माथि आज क्लोज हुन्छ भने त बाई सिग्नल नै आउला है। र माथि पढ्नु भएको छ भने यही लेभलमा हो थप्ने किन्ने है। लाइफ इन्सुरेन्सको इन्भेस्टको लागि एचएलआई सिएलआई किन्दा ठिक होला सर? मजाले हुन्छ सर, यिनीहरू लिन मिल्ने लेभलमा छन्। एमएलबिएल र साइनमा कुन ठिक भन्नुहुन्छ? मेरो विचारमा चाहिँ साइन ठिक हो है। मुभ कता आउँछ त्यो अलग पाटो रह्यो है। एकचोटि एमएलबिएलमा राम्रो मुभ आयो, त्योभन्दा अगाडि साइनमा आएको थियो, तर फन्डामेन्टल कुरा गर्नुहुन्छ भने मैले चाहिँ साइन प्रिफर गर्छु। एनयुबिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। यसले पनि लामो समयको साइडवेज प्यानिक सिचुएसन दियो है। अहिले पनि अझै राम्रो मुभ दिएको छैन, बाई गर्न सक्ने मिल्ने जोनमा छ। 739.40 को पहिलो टार्गेट है त। अब चाहिँ प्यानिक नबन्नु होला फेरि यसमा। एनएचपिसी सेल गर्ने हो सर, तल जान्छ कि 235 को छ भन्नुहुन्छ। एनएचपिसी स्टपलस हिट भयो जस्तो छ यसको होइन। ओहो नि तपाईँले किन स्टपलस नगर्नुभएको? यो बोलिङ्गरको मिडल ब्यान्ड तोड्दा 218 बिलो चाहिँ स्टपलस नै थियो होइन। अब चाहिँ सपोर्ट 1 मा आएको छ, यहाँबाट पनि तल गयो भने बल्ल सपोर्ट 2 200तिर आउने हो। 211 पहिलो सपोर्ट हो सर, पर्खिने कि आजको दिन भन्ने लाग्छ है। शिवश्री 250तिर अस्ति बाई गरी सर, मैले अघि नै भने यसको बारेमा। सस्तोमा मुभ सुरु भएको कुनै स्टक भन्नुहुन्छ? सस्तोमा मुभ सुरु भएकोमा कुन छ त त्यस्तो? एउटा जिएलएस थियो, त्यो पनि सुस्ताइहाल्यो है, खासै बढ्न सकेन, रिभर्स हुन थाल्यो भने जानु होला। बरु फेरि पनि अब युपिसिएल जाग्ने हो कि जस्तो देखिएको छ है, युपिसिएल फेरि जाग्छ कि जस्तो छ। स्टपलस सेट गरेर जान मिल्छ, 487 को स्टपलस हुन्छ, 387 को। एउटा फेरि शिवश्रीलाई वाचमा राख्नु होला, मैले भनेको रेन्जमा फेरि आयो भने बाई गर्न सक्नुहुन्छ हजुरले। यो सस्तोमा जहिले पनि सानोतिर मुभ दिइरहेछ है, 225-30 को लेभलतिर। अनि ब्याङ्कमा यो एसबिआई पो मुभ दिइरहेछ त होइन। ब्याङ्कमा पनि एउटा सस्तो कुनै ब्याङ्क लिइराख्नुहोस्, ब्याङ्कहरूमा पनि बिस्तारै पालो। एसबिआई भन्दा एसबिएल बढेको थियो क्यारे, हेर्नुहोस् त यो कसरी माथि माथि सस्टेन भएको, एडी पनि बबाल देखियो होइन, 336 पुग्ने नै देखायो यसले लक्षण। अब यस्तै गरेर एकपछि अर्को गर्दै ब्याङ्कहरू बढ्न सक्छ कि होइन। यसको रिपोर्ट राम्रै आउँदैछ कि किन हो यसरी बढाइरहेछन्। भिडियो हेर्दै जानुहोस् न, साथीहरूले गरेको कमेन्टबाटै स्टक आइहाल्छ अहिले। अन्तिममा मैले क्यान्डल स्टिकको आधारमा पनि स्टक चुज गरिदिन्छु। जिएफसिएल 800 को डब्लुएससी छ भन्नुहुन्छ। जिएफसिएल यस्तो खालको स्टक चाहिँ तपाईँले कहिले पनि इन्भेस्टमेन्ट नगर्नुहोस् होइन, ट्रेड गर्ने हो, स्टप लस गरेर निस्किहाल्ने हो है। गल्ती भएछ तपाईँबाट जस्तो लाग्यो भनेमा चाहिँ 561 को लेभलमा आउँदा एभरेज गर्नु होला, आउने सम्भावना पनि बढी देखिया छ। दोर्दीको के होला, 450 को छ भन्नु, राइट खानुभयो कि के हो यो खासमा? दोर्दी अझै थोरै घट्छ कि सर, 299 300सम्म आउन सक्ने सम्भावना रह्यो है, त्यो देखिन्छ चार्टबाट हेर्दा। एनजिपिएल फेरि बढ्न खोजेको जस्तो लागेर आज बाई गरेँ भन्नुहुन्छ। एनजिपिएल पनि अपरेटर भएको स्टक हो, अब कतिसम्मको करेक्सन हो, आज पनि फर्केछ आज हिजो, तर भोल्युम छैन। सुनर लेटर 370 आउला कि सर? एनिवे बाई गर्नुभएको छ, ठिकै छ। सर नमस्कार, and nice to see you after long time. NIL NICL मध्ये कुन चाहिँ मिड टर्मको लागि राख्दा धेरै प्रफिटेबल हुन्छ? प्लिज कम्प्यारिजन गर्दा बेस्ट भन्दा पनि एउटा रिकमेन्ड गरिदिनु होला भन्नुहुन्छ। अब कम्पनीको रेपुटेसन सबै कुराहरूको आधारमा मलाई चाहिँ एनआइएल ठिक हो भन्ने लाग्छ है। यद्यपि एनआइसिएललाई पनि मैले नराम्रो भन्न खोजेको चाहिँ होइन, आफ्नो ठाउँमा राम्रो छन्, तर धेरै हिसाबले कम्पेयर गर्दा त्यो बेटर होला कि भन्ने सुझाव हजुरमाझ पेस गरेँ मैले है। बिजनेसहरू अनि रेपुटेसन लगायतका कुराहरू हेर्दाखेरि त्यो लाग्छ मलाई। यद्यपि मूल्य चाहिँ एनआइसिएलको कति रहेछ अहिले 588, उता एनआइएलको चाहिँ 677 रहेछ होइन। 646सम्म आउँछ कि भन्ने एउटा ठाउँ चाहिँ देखिन्छ यो एनआइएलमा, आउन पनि सक्यो नआउन पनि सक्यो होइन। सपोर्ट राम्रो चाहिँ त्यहाँ रहेछ 646। हेर्नुहोस् न, यहाँ रिटेस्ट गरेर फेरि तल झर्छ भने त्यही लेभलमा आउँछ।
जिएलएच हायर लो बनाएर माथि जाने हो कि त्यो सम्भावना छ, त्यो पनि म त किनेर बसेको छु, अब कुरेर बस्दा कस्तो होला, एकदम मजाले। युएमएचएल बाईको लागि कस्तो छ भन्नुभएको छ। युएमएचएल माथि माथि नै सस्टेन गराउँदै बाई नै गरेको देखिएको छ है। एडीमा पनि अब एकदम मजाले बाई देखिएको छ, बाई गर्न मिल्ने देखियो र स्टप लस हजुरले राख्नुपर्ने हुन्छ है। अब युएमएचएलको स्टप लस के हुन्छ त, यदि 544 भन्दा तल क्लोज हुन थाल्यो भने अलर्ट हुनुहोस् र स्टप लसतर्फ लाग्नु होला, नत्र होल्ड गर्नुहोस्। यसको टार्गेट हुन्छ तपाईँको 600को है, पहिलो टार्गेट। कस्तो मजाले माथि लगिरह्यो हेर्नुहोस् त, हरेक दिन थोरै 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 गर्दै बढाएर तानेको छ, राम्रै खेलाडी छ यसमा जस्तो देखियो। जिएफसिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ, अघि मैले भनेँ होइन। एसपिपिएल हेरिदिनु न, 564को छ भन्नुहुन्छ। एसपिपिएल अहिले घट्ने नै ठाउँमा छ है, 488सम्म त लगभग आउने सम्भावना नै प्रबल भइसक्यो सर यसमा है। 1 करोड 7 लाख कित्ता छ, अनलक त भइसकेको कम्पनी हो एसपिपिएल हिमालयन पार्टनर कम्पनीको 488सम्मको आउने ठाउँ देखियो सर है। त्यसपछि पनि पुनः विश्लेषण गर्नुपर्ने हुन्छ। सर नमस्ते, लङ टर्मको लागि इन्भेस्टमेन्टबाट लङ टर्मको लागि है, इन्भेस्टमेन्ट सेक्टरबाट लङ टर्मको लागि भन्नुभयो। मैले एचआइडिसिएल 1 नम्बरमा रिकमेन्ड गरेँ, निफ्रा 2 नम्बरमा है। एचआइडिसिएल र निफ्रा नै हो। यद्यपि सिआइटीलाई पनि नराम्रो भन्न मिलेन, यही तिनवटा मध्ये लिनु होला लङ टर्मको लागि भन्ने सुझाव रहन्छ मेरो। एडिबिएलले डिभिडेन्ड राम्रै दिने रहेछ, 20% बोनस सेयर सहित क्यास पनि दिँदो रहेछ, प्रायः जसो त्यो छ यसमा है। यसको 300 मुनि छ, हेरिदिनुहोस् भन्नुहुन्छ, लिन मिल्छ सर यो है। एडिबिएल तपाईँले बाई गर्न मिल्छ भन्ने सुझाव रहन्छ मेरो। र करेक्सनमा पनि छ, गत आर्थिक वर्षमा पनि यसको फोर्थ क्वार्टर रिपोर्ट आइसकेपछिको मुभ हो कि यो, मलाई स्मरण छ, एकदम राम्रो रिपोर्ट आउँछ प्रायः यसको फोर्थ क्वार्टरमा होइन। 400 पुगेको थियो, अहिले 287मा आएको छ। यद्यपि यसको अहिले पनि हेर्नुहोस् त डिभिडेन्ड क्यापेसिटी चाहिँ 12% जति छ, दिन्छ 10-12 क्यास र बोनस सेयर मिलाएर दिने गरेको छ। यसको हिस्ट्री हेर्दाखेरि राम्रो छ, ठिकै छ, लिन मिल्यो। र यसको चाहिँ फर्स्ट क्वार्टर र सेकेन्ड क्वार्टर एकदम डरलाग्दोसँग बिग्रेको रिपोर्ट आउँछ है जहिले पनि प्रायः जसो, अनि थर्ड क्वार्टरबाट सुधार गर्न सुरु गर्छ। क्रेस्टको अकुमुलेसन हुँदैछ है सर, प्लिज एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। क्रेस्टको हजुरहरूले हो भने ठिकै छ होइन, खै त्यस्तो त देखिएन सर, अकुमुलेसन जस्तो त लागेको छैन अझै चाहिँ। एनिवे तपाईँहरू गर्दै हुनुहुन्छ भने हजुरहरूलाई शुभकामना चाहिँ व्यक्त गर्न चाहेँ मैले। टिबिसिएल पार्सियल्ली 530को रेन्जतिर सेल गरियो भन्नुहुन्छ, भोलि एड गर्दा हुन्छ टिबिसिएल। रिटेस्टको लागि देखियो होइन, 509को स्टप लस सेट गरेर बाई गर्न मिल्यो है। सर तपाईँले एमकेसिएलको नाम कहिले लिनुहुन्न, सेक्टरका अरू सबै कम्पनीको नाम लिनुहुन्छ भन्नुहुन्छ। मिस भएको हो सर, त्यसमा कुनै पनि केही छैन। एमकेसिएल भन्नुभएको छैन। एमकेसिएल मुक्तिनाथ कृषि कम्पनी साइडवेजमा छ, अब लिन मिल्छ। स्टप लस तपाईँको 1410 बन्छ है। अनि अर्को साथीले फेरि एनआरएम भन्नुहुन्छ, एनआरएमको कुरा पनि त्यही हो, जस्ट टु ट्रेडको लागि हो। तपाईँ सपोर्ट 418लाई मानेर बाई गर्न सक्नुहुन्छ र 418 भन्दा तल लाग्छ भने स्टप लस गर्न बिर्सनु भएन है। एमटिभी अकुमुलेसन भइरहेको जस्तो देखिन्छ, अब बाई गर्दा कतिको टार्गेट होला भन्नुहुन्छ। मजाले बाई गर्न मिल्ने रेन्जमा छ एमटिभी। टार्गेट हजुरको पहिलो टार्गेट नै 640को बन्छ, त्यसपछि हजुरले 719देखि 760को टार्गेट दोस्रो राख्न सक्नुहुन्छ। आफ्टर that all time हाईतिर छ क्यारे। अब थोरै बढेर असार मसान्तरको सेलिङ आउला कि, हामीले त झुक्याएर लैजान्छन्, हजुरलाई के लाग्छ भन्नुहुन्छ। अब जसो पनि हुनसक्छ, कुनै पर्टिकुलर स्टकबाट पनि निकाल्न सक्ने भए होइन। सबै बजार बढ्न चाहिँ अलिक गाह्रो गाह्रो देखिएछ यसपटकमा है। प्लेयरहरू आफू कता कता छन्, तिन तिनवटा तानतुन पारेर बेच्ने गरेको देखियो। सर मौद्रिक नीति कहिलेसम्म आउला भन्नुहुन्छ। मौद्रिक नीति प्रायः जसो चाहिँ श्रावणको पहिलो वा दोस्रो हप्ताभित्र आउने गरेको छ। गत आर्थिक वर्षमा पनि साउनको जस पहिलो दोस्रो हप्ताभित्रै आएको थियो, आउनुपर्ने नै त्यही बेला हो। केडिएलको एनालाइसिस भन्नुहुन्छ, यो केडिएल चाहिँ सपोर्टमा छ होइन, स्टप लस सेट गरेर हजुर जान मिल्छ। 1074 भन्दा तल लाग्छ भने स्टप लस गर्नुहोला। कालिम्चोक दर्शनलाई साइडवेजमा छ, साइडवेजको तल्लो लेभलमा छ, स्टप लस चाहिँ राख्नुहोला किनभने ओभर भ्यालुड कम्पनी हो।
लो क्याप चल्न खोजेको हो र अलिअलि त्यस्तो देखिएको छ है, अलिअलि त्यस्तो खालको सिचुएसन देखिएको छ, फर्किन्छ कि लो क्याप भन्ने खालको। सर नमस्ते हजुर, केपिसिएल होल्डर सेल बेच्ने बेला भएको थियो क्यारे, यो त पक्कै पनि सेल आउट भएको छ पहिलो टार्गेटमै 584। अब फेरि आउने भनेको यो 529-30 लेभलतिर हो है। सानो सानो मुभहरू दिने गरेका छन् कम्पनीहरूले, त्यो बेला प्रफिट बुक गर्ने निस्किहाल्ने गर्नु पनि पर्छ, तर लेट गर्नुभयो, हिजै उडाइदिइहाल्नु पर्थ्यो। अस्ति 2 दिन नै सेल सिग्नल दिइसकेको थियो यसले। इडिबिएलको होल्डिङ को डेली इडिबिएल होल्डिङ ब्रोकरको धेरै देखिन्छ, इन्ट्री गर्दा कस्तो होला भन्नुहुन्छ। इडिबिएल मैले उसमा के अरे तपाईँको विकास ब्याङ्कमा अलि सस्तोबाट लो सप्लाई भएकोमा इडिबिएल र एमडिबी नै रिकमेन्ड गर्ने गरेको छु, यसमा जान मिल्छ है। 555 भन्दा तल लाग्छ भने स्टप गर्नु होला, जान मिल्यो। पहिलो टार्गेट 660 को राख्न सक्नुहुन्छ। एमसिएचको टार्गेट कति हो सर? 635 को डबल एभरेज घटाउनुहोस् सर है। यहाँलाई पहिला सुरुमा मैले के अनुरोध गरेँ भने 635 को छ भने हजुरले एभरेज घटाउनुहोस् र तपाईँ 600 भन्दा तल झार्नुहोस्। मुभ सुरु भइसकेपछि बढ्न केही दिन लाग्दैन, अल्ट्रा लो क्याप छ होइन, यद्यपि यसको टार्गेट 700 सम्मको राख्न मिल्छ। HRL analysis with buying point भन्नुहुन्छ, एचआरएलको धेरैचोटि मैले भनिसकेँ होइन। एचआरएलको चाहिँ बाई गर्ने फर्स्ट लेभल नै यो, यदि ब्रेकडाउन हुन्छ भने फेरि अलिक तल छ 700 800 तिर छ भनेर भनेको छु। आरएचजिसिएल अस्ति सर्किट लागेको थियो क्यारे, हिजै लागेको हो कि राप्ती हाइड्रो होइन, यसको सप्लाई कति छ? 23 लाख छ। अझै अलिकति बढेर तानतुन हुन्छ भने 392 तिर सेल आउट गरिदिनु होला, बसिरहने होइन। एमएचएलको भनिदिनुहोस् भन्नुहुन्छ। एमएचएलको मन्दाकिनीको अनलक डेट आयो क्यारे, अनलक डेट आयो, अब जानु पर्दैन, नजानुस् तत्काललाई भन्ने सुझाव हो है। अनलक भइसकेपछि नै जानुस् न, गए पनि कति घट्छ, यहाँबाट ब्रेकडाउन भयो भने अझ तल आउन सक्छ, 100 पोइन्ट अरू घट्न सक्छ अनलक भइसकेपछि होइन। सर आज साहस फालियो अलिक पर्खिएको जस्तो, पछि साहस किन्दा ठिक होला कि त्यो पैसा एसएचएलमा लगाउँदा? साहसलाई नै हेर्नुहोस् है कहाँसम्म घट्छ अनि साहसतिरै लाग्नुहोस् भन्ने सुझाव पेस गर्न चाहेँ। माइक्रोबाट एउटा राम्रो भनिदिनुहोस् न भन्नुहुन्छ। माइक्रोमा राम्रा धेरै छन् होइन, तपाईँलाई आरम्भ चौतारी लिनुभए पनि हुन्छ, केएमसिडिबी लिनुभए पनि हुन्छ। अहिलेको अवस्थामा के हेरौँ कुन ठिक छ, 1000को नजिक केएमसिडिबी समता भनेको थिएँ मैले केही दिन अगाडि, अलिकति बढेको छ, यसलाई फेरि घट्छ भने अथवा ब्रेकआउट हुन्छ भने जानु होला। अनि अर्को यो एसएलपिबिएल भन्ने पनि ठिकै छ, यो पनि थोरै बढेको छ, टार्गेट पहिलो चाहिँ यसमा 946। अब यिनीहरूमध्ये चाहिँ तपाईँ रोज्नुहोस् न एउटा है। मैले अहिले तत्काललाई चाहिँ कम बढेको बढ्न सक्नेमा केएमसिडिबी रहेछ कि जस्तो लाग्यो है। केएमसिडिबी खासै बढेको रहन्छ, सपोर्टमा रहेछ भन्न खोजेको। सर आइसिएफसी कि एमडिबी कुन बाई गर्दा राम्रो? एमडिबी सेल 312 को छ भन्नुभएको छ, घट्ने ठाउँ मैले बताइसकेको छु। त्यसको हाइड्रो पावरबाट एउटा बाईको लागि भन्नुहुन्छ। अल्ट्रा लो क्यापबाट हो भने तपाईँलाई एमसिएचएल है, अल्ट्रा लो क्यापबाट हो भने एमसिएचएल स्टप लस सेट गरेर जानु होला, स्टप लस राख्नु होला। 520 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी पहिलो टार्गेट 590, 600 पहिलो टार्गेट बनाउन अनि दोस्रो टार्गेट 650 को राखेर। युपिसिएल 480 मा फस्यो, के छ यसको अवस्था भन्नुहुन्छ। 480 मा फस्नु भएको छैन हौ सर, ठिक छ त, बटममा हानिदिनु भएको छ, फर्किन्छ जस्तो पो देखिरहेको छु मैले। 480 मा किनेको पनि फसेको भन्छ नि त, तपाईँ भेरी क्लेभर मान्छे हो। सम्पदा एसएमपिडी 900 तिर प्राय आउने अनि फर्किने गर्छ, फेरि पनि त्यही हो। बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गर्छ भने तपाईँले 963 तिर सेल आउट गर्नुहोला। सर एमएचएल 578 मा किनियो, भोलि अरू थप गर्ने विचार छ भन्नुहुन्छ। एमएचएल 562, यसको त अनलक डेट नजिक आउँदैछ सर, हेर्नुहोस् त 25को 8/8/2 मा यसको अनलक छ, अब एक महिना बाँकी छ। यस्तो स्टकमा धेरै थपथाप नगर्नुहोस् भन्ने सुझाव पेस गर्न चाहेँ।
जिबिएल 485 को बाई छ भन्नुहुन्छ, फन्डामेन्टल राम्रो मध्येको हो, एउटा मुभ दिइहाल्यो है, कति 40-50 अङ्कले बढ्यो क्यारे। यद्यपि यतिको करेक्सनलाई स्वाभाविक रूपमा लिन सक्छौँ, 460सम्म आउला, अनि यहाँबाट एडजस्ट गरेर फर्किन सुरु गर्छ भने फेरि नयाँ इन्ट्री पनि बन्छ र टार्गेट बन्छ हजुरको 500 पहिलो। बिएचडिसी र युपिसिएलको बारेमा भन्नुहुन्छ। बिएचडिसी हेरौँ, एकै दिनमा 40 अङ्कले बढ्यो क्यारे होइन। यसमा चाहिँ के देखिया छ भने अपरेटरहरूकै खेलो हो कि जस्तो लागेको छ कि मलाई। यो यसको जुन नेचर देखाएको छ नि, तपाईँ यहाँ हेर्नुहोस् त, स्वाट्ट माथि लाने अनि फेरि बेचेर तल ल्याउने, स्वाट्ट माथि लाने बेचेर तल ल्याउने, फेरि स्वाट्ट माथि लाने बेचेर तल ल्याउने होइन। त्यस कारण 440-45तिर आउँछ किन्नुहोस्, अनि 520तिर जान्छ बेच्नुहोस् के। यसमा यो साइडवेजको यसै गरेर मजा लिनुहोस्। यसमा अपरेटरहरूले नै केही किता बेच्नको लागि यो खालको स्ट्राटेजी फलो गरे हो कि जस्तो देखिया छ है। सेलको कुरा गर्नुभएको छ, सेल घट्ने सम्भावना कतिसम्म छ भन्नुहुन्छ है। सेलको बोलिङ्गरको मिडल ब्यान्ड पनि तोडेर तल आयो होइन। 280 हो पहिलो सपोर्ट, त्यहाँबाट फर्किन्छ भने बेटर, यदि फर्किएन भने फेरि पनि यो आउने भनेको 260 नै हो। मकर बाई जोनतिर हो भन्नुहुन्छ। मकर 592 भनेपछि 15 लाख किता भएको, 26 को 4 महिना 12 तारिकमा अनलक डेट भएको, फन्डामेन्टल पनि यो राम्रै छ, जान चाहिँ मिल्यो है 570तिर। त्यसपछि टार्गेट हजुरले राख्ने भनेको 686तिर। साहसको कुरा भइहाल्यो। नमस्कार, युएल 16% लस छ भन्नुहुन्छ, एभरेज गर्नुहोस्, एभरेज गर्नुहोस् यसलाई है, तलै छ 566तिर बसेर टक्क किता जोड्नुहोस्। एनजिपिएलको कुरा भयो, फेरि बाई गर्न मिल्ने अवस्था देखिएको छ। प्रोफाइलको बारेमा भनिसक्यौँ। एसपिडिएल, एमइएल, त्यसपछि गएर जिएलएच, शिवश्री, सिएचएल अहिलेको अवस्थामा के गर्दा ठिक होला भन्नुहुन्छ। कुनै अब यस्तो धेरै सबै त हेर्न सकिएन, हजुरको पहिलो कमेन्टमा भएको हेरेँ मैले। एसपिडिएल ब्रेकडाउन पो भएको छ होइन, यसमा 408 395 भन्दा तल लाग्छ भने चाहिँ स्टप लस गर्नुपर्छ है, त्योभन्दा माथिसम्म चाहिँ होल्ड गर्नुहोस्। 460को लेभलतिर पुग्दा बेच्न चाहिँ नबिर्सनुहोस् कि यस्तो कम्पनीलाई। एकेजिसिएलको कुरा छ, एकेजिसिएल 200 आउँछ कि जस्तो देखिएको थियो, फर्केछ है 200को नजिक आएर ठ्याक्कै 206तिरबाट फर्किएको छ, होल्ड गर्नुहोस्। 208 भन्दा तल क्लोज दिन्छ भने तपाईँले यसलाई फेरि पनि 204देखि 201सम्म झरेको पाउनुहुनेछ है। गुरुदेव नमस्कार, हामी साना लगानीकर्ता हजुरको भिडियोको आशामा रहन्छौँ, माया नमार्नुहोला। तर फ्लोर सिट्स अध्ययन छुट्याउनु भएछ। हजुर सर, यो सस्तो सेयरको त्यो पेड भर्जन लिन चाहिँ बिर्सेर हो, त्यो चाहिँ पेड भर्जनमा मात्रै हेर्न मिल्छ, सो त्यही भएर हो sir. I have another comment sir, where is the buy zone of MHCL and DTL analysis also MHCL? Okay, MHCL को पहिला अनलक डेट हेरौँ है सर। 26/3/3 जान मिल्ने देखियो। तपाईँले 420 हेर्नुहोस् न है, अनि टार्गेट बन्छ तपाईँको पहिलो 470, दोस्रो चाहिँ 522 है। गुरु युएलएससी कस्तो होला भन्नुहुन्छ। युएलएससी 457, 26को 8 महिना ठिकै छ, सपोर्टमा छ। हजुरले 447 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी र पहिलो टार्गेट 515देखि 20को राख्ने गरी जान मिल्यो है। एमएसएचएल भन्नुहुन्छ, मिडसोल हो क्या? हेर्नुहोस् त, यो जहिले पनि यहाँबाट बढ्छ कि 848तिर आयो भने हेर्नुहोस् न है, 848तिर आउँछ भने बाई गर्न मिल्यो र टार्गेट तपाईँले राख्नुहुन्छ भने 921, 988का लेभलका टार्गेटहरू राख्नुहोस्। यदि यो कम्पनीले तपाईँको 847 48बाट तल लाग्छ भने अर्को सपोर्टतिर आउँछ है। यो अरू अल्ट्रा लो क्यापहरूमा पनि कुनै कुनैमा मुभ देखिएछ, खासैमा देखिएको छैन। ओके, एसएचपिसीमा इन्ट्री हुन्छ भन्नुहुन्छ, एसएचपिसी फर्किने सिम्टम्समा थियो क्यारे होइन, यो त हुन्छ, अब फेरि इन्ट्री गर्न मिल्ने ठाउँमा आइपुगेको छ है। 590 को स्टप लस पनि राख्नु होला। एमएचडीमा बुलिस डाइभर्जन र पुलसम्म 1K पुग्ला त मजाले है, 1000 त पुग्छ भन्ने आशमा छु। आइजिआईको हेरिदिनु पर्यो सर भन्नुभएको छ। आइजिआईको चाहिँ सपोर्टमा आइसक्यो। लगानी गर्ने भनेकै यस्तै बेलामा हो, नडराइकन तपाईँले 508 को जति जति नजिक आउँछ किताहरू थप्दै जानुहोस्। अब यति नै गरौँ होला है, सबै सकिएन समेट्न। मैले अन्तिममा बुलिस क्यान्डल फर्मेसन भएको स्टक पनि देखाउँछु भनेको थिएँ। इन्भर्टेड ह्यामर बनेको छन् केही क्यान्डलहरूमा, एमएचसिएल, निफ्रा, एमकेएचएल, फोवार्ड, पिएफएल, एमएसएलबी अनि एमएमकेजेएल, त्यसै गरी एमएसएलबी लगायतका कम्पनीहरूमा इन्भर्टेड ह्यामर छ है। पोजिटिभ मर्निङ स्टार 21वटामा छ। मर्निङ स्टार बनेको छ माउन्टेन एनर्जीमा, एकेपिएलमा, आइजिआईमा, एनयुबिएलमा, एचएलआईमा, एसएचएलबी, एनएलआइसी, सिवाइसिएल, डिएलबिएस, भिएलबिएस, त्यसै गरी एलएलबिएस, एमडिबी, एमएफआइएल, बिइडिसी, एसिएलबिएसएल र अर्को एचएलबिएसएल, एनआइएलएचडिएल, एसएमबीसम्मका कम्पनीहरूमा के बन्यो त मर्निङ स्टार बनेको छ। बुलिस किकर बनेको छ NRN, Sindhu, DDBL, LBBL, NWCL, Nabil, WNLB, GMFBS, SPL, JSLBB, Saliko, USHL, STC, SBI र सानीमा जिआइसी। पियर्सिङ प्याटर्न छ तपाईँको एनजिएमएलआई, एनजिपिएल, थुप्रै छ स्टक, कति हेर्नु हो है। बुलिस हरामी, एनआरएम, एनएलआइसिएल, बुलिस माराबोजु बनेको छ राप्ती र बिएनएल, तर खासै रिकमेन्ड गरिनँ। स्ट्यान्डर्ड सम्पदामा बनेको छ ट्विजर बटम, राइजिङ विन्डो बनेको छ एसएलबिबिएलमा, यो ठिक छ बरु एउटा। त्यसपछि थ्री व्हाइट सोल्जर बनेको छ सम्पदामा र आइएलबिएसमा पनि बनाएर, इन्फिनिटीमा पनि थ्री व्हाइट सोल्जर बनाएको रहेछ। यी चाहिँ पोजिटिभ क्यान्डल बनेका हुन् होइन। इन्भर्टेड ह्यामर बनेका मध्ये रोज्नु पऱ्यो भने अब इन्भेस्टमेन्टको लागि यो ठिक छ, ट्रेडको लागि जेसिआल पनि ठिक छ, टिआरएस पनि राम्रै क्यान्डल बनाएर बसेको छ सपोर्टतिर होइन। सानीमा रिलायन्स, एसएमजेसी लगायतका थुप्रै कम्पनी यस्ता भएका छन् जो अहिले हामी मजाले बाई गर्न मिल्ने अवस्थामा छन्। ओके, अब योभन्दा पनि मैले हजुरहरूलाई अहिले सेक्टर वाइज केही स्टक रिकमेन्ड गरौँ है। म्यानुफ्याक्चरबाट ट्रेडरहरू हुनुहुन्छ भने जिसिआल र सर्वोत्तम हेर्दा हुन्छ। माइक्रो फाइनेन्सबाट थुप्रै यस्ता कम्पनीहरू छन्। हिजो अल्ट्रा लो क्यापमा केही मुभ देखिएको छ। अल्ट्रा लो क्यापमा यसो नजर लगाउने कि अब अल्ट्रा लो मिड क्यापतिर है, जसो अल्ट्रा लो जिएमएफबिएस छ, एसएमएफबिएस छ होइन, डिएलबिएसहरू यिनीहरू त बढी नै सक्यो हिजोको दिनमा। एसएमबी छ, डब्लुएनएलबीहरू छन्। मिड क्यापमा केएमसिडिबी, एसिएलबिएसएल, एसएलबिएसएल होइन, एसएलबिबिएल, समता, सम्पदा जस्ता कम्पनीहरू छँदैछन्। लाइफ इन्सुरेन्समा चाहिँ आइजिआई, युआइएल, एचइआई होइन जस्ता कम्पनीहरू सस्ता राम्रा छँदैछन्। विकास ब्याङ्कमा एमडिबी नै बेस्ट होला अनि कामना सेवा। ट्रेडिङबाट बिसिडी एसटिसीमा एसटिसी ठिक होला। नन लाइफबाट अघि मैले के लाइफबाट भन्नुपर्ने ठाउँमा नन लाइफबाट भनेको छु होइन। लाइफ इन्सुरेन्सबाट चाहिँ सिटिजन, आरएनएलआई होइन, सूर्य ज्योति लाइफहरू, आइएमई लाइफहरू सस्तो राम्रो छ, त्यतै हेर्नुहोस्। ब्याङ्किङ सेक्टर पनि राम्रै देखिएको छ। अब चाहिँ ट्रेडको लागि हामी सस्तोमै पनि जान मिल्छ होइन। 200को पेरिफेरीका प्रभु, ग्लोबल आइएमई त अलि माथि पुग्यो, सिटिजन होइन, एसबिआई पनि ठिक छ। इन्भेस्टमेन्टको लागि हो भने चाहिँ तपाईँले सानीमा हेर्नुहोस्, त्यसपछि गएर हजुरको एडिबिएल हेर्नुहोस्, अनि हजुरले स्ट्यान्डर्ड चार्टर, एभरेस्ट, नबिलहरू हेर्नुहोस्। इन्भेस्टमेन्ट सेक्टरको कुरा अघि नै भनिसकेँ। हाम्रो एचआइडिसिएल छ, एचआइडिसिएल पी अनि निफ्रा। होटल्सको कुरा गर्दा चन्द्रागिरी हिल्स विशेष नै हो, मैले जहिले पनि भन्ने गर्छु, बढी भोलाटाइल देखिएको छ पछिल्लो समय। अनि फन्डामेन्टल राम्रो मध्ये टिआरएस राम्रो सपोर्टमा आएको छ है भनेको छु र ट्रेडको लागि सिटीमा पनि जान मिल्छ। त्यसपछि गएर हजुरको फाइनेन्समा एमपिएफएल हेर्नुहोस्, एमएफआइएल, आइसिएफसी, एसआइएफसी जस्ता कम्पनी हेर्नुहोस् जो अलिकति फन्डामेन्टल पनि राम्रा छन्। हाइड्रोमा चाहिँ कम्पनी चुज गर्न निकै गाह्रो छ पछिल्लो समय होइन, कम्पनी पनि धेरै पनि छन् अनि मुभ खासै नटिक्ने गरेको छ।
र एज अ होल इन्डेक्स पनि बढ्न अलिक गाह्रो मानिरहेको छ, त्यस कारण सचेत चाहिँ हुनुहोला। युपिसिएल फर्किन्छ कि जस्तो चाहिँ छ छन चाहिँ थोरै फन्डामेन्टलले सपोर्ट गरेका कम्पनीतर्फ लाग्नुहोस्। अल्ट्रा लो क्यापमा बरु अब ठिक हुन्छ कि जस्तो छ। मैले एमसिएचएल तपाईँलाई रिकमेन्ड गर्छु। त्यसपछि गएर एएचएल पनि ठिक छ होइन, सिकेएचएल ठिक छ। यस्ता खालका कम्पनीमध्ये एउटा लिनुभए हुन्छ अल्ट्रा लो क्यापबाट। अनि राम्रो फन्डामेन्टल भएका पनि ठिकै छन्। यो म्यारेज हेर्नुहोस् यसो गर्दै गर्दाखेरि होइन, अनि गएर हजुरको साहस अहिले कहाँसम्म घट्छ हेर्नुहोस्। रिटेस्ट गरेर फर्किन्छ भने फेरि क्विक इन्ट्री गर्न मिल्छ। 580तिरबाट टच गरेर फर्किन थाल्छ भने, यद्यपि 580 मुनि क्लोज हुन थाल्यो भने चाहिँ भएको पनि बेच्नुपर्ने अवस्था आउन सक्छ। अदर्समा हजुरको हाम्रो यसमा चाहिँ मैले भनिरहने एचआरएल नै हो, तर मुभ छैन अहिले तत्काललाई है। अनि एनटिसी इन्भेस्टर साथीहरूको लागि राम्रो सपोर्ट जोनमा आएको जानकारी गराएँ। ट्रेडको लागि भने तपाईँले एनडब्लुसिएल, त्यसपछि गएर एनआरएम यिनीहरूमा हेर्न सक्नुहुन्छ है। एनडब्लुसिएलले सपोर्टबाट सकारात्मक रियाक्सनहरू देखाएको छ, भोल्युम भने खासै आइसकेको अवस्था छैन। मुभ सुरु हुन्छ भने टार्गेट 919देखि 1024को हुन्छ। ल यिनै हो, सेक्टर वाइज पनि कुरा गऱ्यौँ हामीले होइन। र यो बसाइबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।